मेरो प्रिय महोदय, मकर राशिलाई पुस र माघ महिनामा जे काम सुरु गरे पनि लाभै लाभ मिल्ने देखिन्छ। बस यो गल्ती चाहिँ नदोहोर्याउनु होला। पुस सकिँदैछ, माघ प्रारम्भ हुँदैछ। यो अबको एक सवा एक महिनाको समयमा तपाईका लागि कस्तो छ त, विशेष गरी मकर राशिका लागि? मकर राशि तपाईको हो भने भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। तपाईको अहिलेको समयसँगै अबको माघ महिना कस्तो छ त? माघ महिनासँगै पुसका केही दिनहरूको पनि कुरा रहन्छ। त्यो हुनाले एक सवा एक महिना तपाईको कुन क्षेत्र, कुन सेक्टर राम्रो, कुन सेक्टर नराम्रो, ग्रह गोचरले बताएका कुराहरूको आधारमा तपाईको स्वास्थ्य अवस्था कस्तो रहन्छ, शिक्षा पढाइ लेखाइ कस्तो रहन्छ, विद्यार्थीको प्रेम, अविवाहितहरूको प्रेम सम्बन्ध कस्तो रहन्छ, विवाहेतर वैवाहिक जीवन कस्तो रहन्छ, भाग्य सबैभन्दा महत्त्वपूर्ण कुरा भाग्यले साथ दिएको छ कि छैन, करियर कार्यक्षेत्रमा स्थिति अवस्थिति कस्तो छ, व्यापार व्यवसायमा कस्तो परिस्थिति निर्माण हुने देखिन्छ, लाभ हानि कस्तो छ, सबै विषयमा म सविस्तारमा चर्चा गर्नेछु र भिडियोको अन्तमा एउटा विशेष उपाय पनि दिनेछु सङ्कट मोचनका लागि। सकारात्मक नकारात्मक दुवै पक्षमा जस्ताको तस्तै बताउँछु। मकर राशि आउनु सुरु गरौँ। तपाईँको राशि स्वामी शनि तृतीय स्थानमा विराजित छन्, द्वितीयमा राहु बसेका छन्, षष्ठमा देवगुरु बृहस्पति हुनुहुन्छ, अष्टममा केतु विराजमान छन् र बाह्रौँ घरमा सूर्य, शुक्र, बुध र मङ्गल गरेर चार ग्रह बसेको स्थिति छ अहिलेको अवस्थामा। आउनुहोस् अब सबैभन्दा पहिले तपाईँको स्वास्थ्य चर्चा गरौँ। पुसका बाँकी दिनहरू र माघमा स्वास्थ्य कस्तो रहन्छ त? फर्स्ट हाउस हुन्छ स्वास्थ्यको। फर्स्ट हाउसका स्वामी शनि तृतीयमा विराजित छन्, तर यहाँनिर पञ्चमका स्वामी र नवमका स्वामी पनि बाह्रौँ घरमा छन्। तपाईँको स्वास्थ्यमा पुस महिनाभर तपाईँले विशेष रूपमा ख्याल राख्नुपर्ने, विशेष रूपमा ध्यान दिनुपर्ने परिस्थिति यहाँनिर देखाएको छ है। पुसको केही दिन बाँकी छ, केही दिन तपाईँको स्वास्थ्य नबिग्रियोस्। खानपान रिलेटेड कुराहरूमा ध्यान तपाईँले दिनुपर्ने देखिन्छ। पेट बिग्रन सक्छ, पाचनमा समस्या हुन सक्छ, हैन? घर बाहिरको खाना परहेज गर्नुहोला। माघ लागेपछि शुक्र बुधसँगै सूर्य पनि राशि बदल्नेछन्, अर्को राशिमा प्रवेश गर्नेछन्। त्यसपछि तपाईँको स्वास्थ्य राम्रोसँग रिकभर भएर जान्छ। स्वास्थ्य रिकभरी भएर जाने देखिन्छ। माघ लागेपछि इन्फेक्सन, एलर्जी तथा इन्फेक्सन अलिकति डाउन हुने त्यस्तो खालको समय माघ लागेपछि आउँछ भने अहिले चाहिँ एलर्जीले दुःख दिन सक्छ, इन्फेक्सन हुन सक्छ, हैन? यस्तो समय पुस महिनाभर देखिन्छ है। अब तपाईँले स्वास्थ्यलाई लिएर केही दिन अलिकति विशेष ध्यान दिनुपर्ने देखिन्छ। अब पालो शिक्षा, पढाइ लेखाइको, विद्यार्थी वर्गको पढाइ लेखाइ कस्तो देखिन्छ? पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चम भावका स्वामी शुक्र बाह्रौँ घरमा गएर बसेका छन्। कहाँ बसेका छन्? द्वादश स्थानमा छन्। तपाईँको आफ्नो पढाइलाई लिएर कतै टाढादेखि, घरदेखि टाढा तपाईँ जान चाहनुहुन्छ भने समय राम्रो छ। विशेष गरी यो पुस महिना तपाईँ त्यसको प्रोसेसका लागि राम्रो छ। पञ्चमको कनेक्सन बाह्रौँमा देखिन्छ अथवा तपाईँको परीक्षाको सेन्टर कुनै परीक्षाको केन्द्र घरदेखि टाढा पर्न सक्छ, हैन? कहीँ न कहीँ केही न केही जे हुनसक्छ। जे होस् पढाइलाई लिएर समय राम्रो देखिन्छ। माघमा फेरि शुक्र बुध तपाईँको राशिमा आउनेछन्। तपाईँको ध्यान एकाग्रता अलिकति बढ्ने देखिन्छ। पढाइमा सिरियस भएर तपाईँ अझ लाग्नुहुनेछ, पढाइमा मन जानेछ, आफ्नो भविष्यप्रति तपाईँ सिरियस रहनुहुनेछ। यो हिसाबले हेर्दाखेरि मकर राशिका विद्यार्थीका लागि समय उत्तम मान्न सकिन्छ। यो अब कुरा गरौँ प्रेम सम्बन्धको। अविवाहितहरूको लभ लाइफ कस्तो रहन्छ त? पञ्चम भाव नै हुन्छ प्रेम सम्बन्धको पनि। पञ्चमका स्वामी बाह्रौँ घरमा जानेछन्, हैन? शनिको दृष्टि फेरि बाह्रौँ घरमा देखिन्छ, हैन? भनेपछि फेरि माघ लागेसँगै तपाईँको राशिमा आउनेछन् सूर्य, शुक्र, बुध, मङ्गल। तपाईँको प्रेम सम्बन्धमा कुनै मनमुटाव थियो, कुनै विषयमा झैझगडा भनाभन थियो भने पनि माघ लागेपछि तपाईँको प्रेमी अथवा प्रेमिकालाई रियलाइज हुनेछ कि मैले झगडा गर्न हुन्न थियो, मैले गल्ती गरेछु भन्ने खालको आभास तपाईँको प्रेमीलाई अथवा प्रेमिकालाई हुन थाल्नेछ। आफ्नो गल्तीहरू स्वीकार गर्नुहुनेछ, जसले गर्दाखेरि तपाईँको सम्बन्ध राम्रो रहने देखिन्छ। पञ्चमको कनेक्सन फर्स्ट हाउससँग, हैन? फर्स्ट हाउसको कनेक्सन पञ्चम भावसँग छ भनेपछि तपाईँको लभ लाइफ स्ट्रङ नै देखिन्छ, सम्बन्ध बिग्रनेवाला छैन। सानातिना कुराहरू अलग भए। माया प्रेमका हिसाबले मकर राशिलाई पुसभन्दा अझ माघ राम्रो देखिन्छ। यो कुरा भयो। अब कुरा गरौँ वैवाहिक जीवनको। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तममा मङ्गलको दृष्टि देखिन्छ, बाह्रौँ घरमा मङ्गल छन्, आठौँ दृष्टि सप्तममा छ, तपाईँको राशिमा जानेछन् फेरि भनेपछि सातौँ दृष्टि सप्तममा पर्नेछ। भनेपछि तपाईँको वैवाहिक जीवनमा तपाईँको जीवनसाथीको नेचरमा परिवर्तन हुन सक्ने सम्भावना एउटा देखायो। तपाईँको जीवनसाथीको नेचर अलिकति मुडी स्वभावको हुने, कहिले जिद्दी, कहिले एकदमै खुसी, छिनछिनमा मुड चेन्ज भइराख्ने खालको परिस्थिति तपाईँको जीवनसाथीमा देखिन्छ।
हैन। उत्तिखेर मुड अफ छ, उत्तिखेर फेरि खुसी छ, उत्तिखेर एकदमै झडङ्ग झडङ्ग रिसाइहाल्ने, एकछिनमा फेरि एकदमै लोयल भइदिने, यस्तो खालको तपाईँ पनि कन्फ्युज रहने परिस्थिति बन्न सक्ने देखिन्छ। किनकि सप्तममा दृष्टि थुप्रै ग्रहको एकैचोटि देखिन्छ कि सूर्यले एग्रेसन दिने, मङ्गलले एकदम रिसा बनाउने, बुधले बाणी तेज गर्ने, हैन, मुड बदलिराख्ने परिस्थिति तपाईँको पार्टनरमा बन्न सक्ने भएको कारणले तपाईँले थोरै एडजस्ट गरेर अगाडि बढ्नु होला। तपाईँमा पनि फेरि क्रोध एग्रेसन नै देखिन्छ, त्यो हुनाले अलिकति आफ्नो क्रोध एग्रेसनलाई काबुमा राख्ने, आफू शान्त रहने गरेर आफ्नो सम्बन्ध अगाडि बढाउनु होला, सम्बन्ध बचाउनु होला। अब सबैभन्दा महत्त्वपूर्ण विषयमा कुरा गरौँ तपाईँको भाग्य। भाग्यले कति साथ दिएको छ त मकर राशिलाई यो माघ महिनासँगै, पुससँगै माघ महिना, यो विषयमा जानौँ। नवम स्थान हुन्छ भाग्यको। भाग्यका स्वामी बुध बाह्रौँमा हुनु भनेको माघमा फेरि फर्स्ट हाउसमा जाँदैछन्, फेरि शनिको दृष्टि भाग्य स्थानमा छ फेरि उताबाट, भनेपछि तपाईको माघको 2 दिन 2 गते 3 गते पछाडिको समयमा गरेको लगानी ठुलो काममा, हैन, विशेष कार्यमा, हैन, त्यस्तो महत्त्वपूर्ण काममा राम्रो सफलता, ठुलो सफलताको सम्भावना प्रबल देखिन्छ। नवमका स्वामी फर्स्ट हाउसमा जे गर्नु छ माघको 2-3 गते 3-4 गते पछाडि गर्नुहोस्। सुन चाँदीको किनमेल होला, सेयर बजार होला, नयाँ काम होला, नयाँ लगानी होला, ठुलो काम होला, जे छ तपाईँको माघको 3-4 गते पछाडि है त। केन्द्र त्रिकोण राजयोग बनेको अवस्था छ मकर राशिलाई। भाग्य तपाईँको साथमा छन्, हैन, त्यो पनि हरेक चिजमा राम्रो देखिन्छ। त्यो हुनाले भाग्यले साथ दिएको समय माघ 3-4 गते पछाडिको समयमा तपाईँले जे गर्नु छ गर्नु होला है। समयलाई सही रूपले सदुपयोग गर्नु होला। अब कार्यक्षेत्र कस्तो छ त, करियरको कुरा गरौँ। दशम स्थान करियरको हुन्छ। तपाईँको कार्यक्षेत्रमा तपाईँ ऊर्जावान देखिनुहुनेछ। एउटा कुरा, आफ्नो काम समयमा पुरा गर्न तपाईँ तत्पर रहनुहुनेछ र काम पुरा पनि गर्न सक्नुहुनेछ। नवम र दशमको कनेक्सन बाह्रौँ घरमा देखिन्छ। तपाईँको मुडमा के एकदम मुडमा मस्त रहने, कामको सिलसिलामा यात्रा ट्राभल हुन सक्ने, हैन, अथवा काममा तपाईँको इन्जोय पनि हुने, आम्दानी पनि हुने, दुवै खालको परिस्थिति निर्माण हुने देखिन्छ। बुझ्नुभयो कि भएन? ध्यान दिनुभएको छ भने पक्कै पनि बुझ्नुहुन्छ होला। एकदम मस्तसँग के काममा पनि रमाएर काम गर्ने हुन्छ नि, कामका लागि काम गर्ने र रमाएर काम गर्ने भन्ने कुरा फरक हुन्छ नि। हो, यो रमाएर काम गर्ने परिस्थिति, मार्केटिङ अथवा कुनै मिटिङ होला, कुनै यात्रा ट्राभल जे पर्छ इन्जोयका साथ, हैन, रमाएर खुसी भएर आफ्नो काम गर्ने खालको समय परिस्थिति देखिन्छ। भाग्यको पनि सपोर्ट छ। यो समयलाई भरपुर सुखद र लाभप्रद बनाउन तपाईँले सक्नुहुनेछ, यसमा कुनै सन्देह मान्नु पर्दैन है त। अलिकति मुड तपाईँको बदलिरहन सक्छ। अर्को कुरा, तपाईँको भविष्यका योजना प्लानहरू पनि यो समयमा अगाडि बढ्ने, हैन, बन्ने खालको देखिन्छ। नतिजा रिजल्ट पनि राम्रो मिल्नेछ। बाह्रौँ घरका ग्रहहरू माघमा फर्स्ट हाउसमा आएपछि पनि तपाईँको कामले भरपुर अचिभमेन्ट प्राप्त हुने सम्भावना प्रबल देखाएको छ यहाँनिर है। अब जागिर काम नपाएकाहरूले पनि पुसको 29 गते पछाडि काम मिल्छ, आत्तिनु पर्दैन, हैन। त्यस्तै गरी तपाईँको काम मिल्छ। एक्सपोर्ट इम्पोर्टको काम, फलाम मेसिन, तेलको औषधिको काम, अस्पतालको काम, यस्ता कामहरूमा पनि विशेष लाभ देखिन्छ। व्यापार व्यवसायमा पनि तपाईँलाई राम्रै लाभ दिने समय देखिन्छ। मेहनत चाहिँ नघटाउनु होला। अब अन्तमा के उपाय गर्न सकिन्छ त? कुनै पनि अशुभताहरू जीवनमा नआए परोस्, आइ नपरोस् भन्नका लागि उपाय के गर्ने त भनेर सोध्नुहुन्छ भने राशि स्वामी शनिको बीज मन्त्र 108 बार जप्ने। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः। शनिको बीज मन्त्र दैनिक 108 बार जप्ने। घाम अस्ताएपछि जप्नुहोला। नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने र बिहान उठेर उदाउँदो घामलाई, सूर्यलाई नियमित रूपमा तामाको लोटाबाट जल चढाउने। यति कार्य गर्नुभयो भने अवश्य तपाईँको कल्याण हुनेछ। लौ त प्रिय महोदय, भिडियो सकियो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा आफ्ना कुराहरू लेख्दै रहनुहोला। ग्रह गोचरले देखाएका कुराहरू तपाईँलाई मैले बताएको हुँ। अब यो ग्रह गोचरले दिने फल हो। यदि तपाईँको जन्मकुण्डलीमा कुनै ग्रह खराब रहेछ, कुनै ग्रह त्यस्तो पाप ग्रहको साथमा गएर बसेको परिस्थिति रहेछ भने परिणाम फरक हुन सक्छ, नत्र ग्रह गोचरले बोलेका कुराहरू तपाईँको जीवनमा मिल्न आउँछन् है त। अहिले बिदा चाहन्छु, जाओस्।